गणतन्त्रको पक्षधरले गणतन्त्र रक्षा गर्छु भन्दैछन्, राजतन्त्र पक्षधरहरूले यो व्यवस्था नै ठिक छैन, व्यवस्था फाल्नुपर्छ भनेर उत्रिएका छन् सडकमा। तपाईँले यो दुईवटै व्यवस्थालाई कसरी हेर्नुहुन्छ?
यस्तो हो क्या, यो राजतन्त्र समर्थकहरूले व्यवस्थै गलत भनेर चाहिँ भनेको मैले सुनेको छैन। यो चाहिँ राजतन्त्र समर्थकले नेपाल जस्तो भूपरिवेष्टित मुलुकमा चाहिँ एउटा राज संस्था चाहिँ चाहिन्छ र 80% भन्दा बढी चाहिँ हिन्दूहरू भएको ठाउँमा हिन्दू धर्म चाहिँ यसले चाहिँ मान्यता पाउनुपर्छ, हिन्दू राष्ट्र भनेर घोषित हुनुपर्छ भनेर मात्रै कुरा उठाएको हो।
हो हो हजुर हो
यसमा चाहिँ यो चाहिँ लोकतन्त्रै ध्वस्त पार्नुपर्छ भनेर यो चाहिँ राज संस्था समर्थकवादीहरूले चाहिँ भनेको चाहिँ मैले सुनेको छैन। र अर्कोतर्फ तपाईँको गणतन्त्रवादीहरूले पनि गणतन्त्र उत्तम व्यवस्था हो, त्योभन्दा अर्को चाहिँ गणतन्त्रको विकल्प अझ गणतन्त्र राम्रो गणतन्त्र हुन्छ भनेर भन्न चाहिँ भन्ने। तर चाहिँ के छ भने तपाईँको जो गणतन्त्रमा जो चाहिँ विकास हुनुपर्ने हो त्यो विकासको चाहिँ गति चाहिँ अगाडि बढेको अवस्था विद्यमान छैन। नेता कार्यकर्ता तिनका कार्यकर्ताहरू चाहिँ मोटाएका छन्, तर आम पब्लिक जो जनता हो त्यो जनता चाहिँ जहाँको तहीँ छ।
हो
त्यस कारणले पनि मान्छेलाई यो गणतन्त्रप्रतिको वितृष्णा भएको हो एउटा कुरा देखिन्छ भने, अर्को कुरा के छ भने 80% हिन्दू धर्मावलम्बी भएको मुलुकमा हिन्दू राष्ट्र घोषित नगर्नु र हाम्रो जस्तो भूपरिवेष्टित मुलुकमा एउटा चाहिँ जुन परम्परागत राज संस्था हो जो बेलायतमा पनि चलिरहेछ, चाहिँ जापानमा पनि चलिरहेछ, थाइल्यान्डमा पनि चलिरहेछ, विभिन्न मुलुकहरूमा चाहिँ राज संस्था चाहिँ रहेर त्यसलाई चाहिँ एउटा चाहिँ के भने तिनीहरूबाट चाहिँ विकास भइरहेको छन्। त्यसलाई नराखिकन चाहिँ राज संस्थालाई चाहिँ एउटा चाहिँ ठाउँ नदिइकन चाहिँ तपाईँको मुलुक अगाडि बढ्न सक्दैन भन्ने विषयको चाहिँ तपाईँको द्वन्द्व चलेको छ। यदि गणतन्त्र सक्सेस हुन्थ्यो भने गणतन्त्रमा जनताको चाहिँ जुन जीवनस्तर हो त्यो चाहिँ माथि उक्सिनु पर्थ्यो, त्यो जुन उक्सिनु पर्ने हो, जुन माथि आउनु पर्ने हो त्यो चाहिँ आएको अवस्था विद्यमान नहुँदाखेरि यो चाहिँ गणतन्त्रवादी र राजसंस्थावादीहरूको चाहिँ द्वन्द्व भएको भन्ने सडकमा देखिन्छ।
हो।
खासै यसले चाहिँ तपाईँको अहिलेको अवस्थामा यो देशै कता जाने हो भन्ने अवस्था चाहिँ छैन त्यो चाहिँ
के त अब अहिले यो समयमा गणतन्त्रको विकल्प के राजतन्त्र हुन सक्छ?
होइन। गणतन्त्र तपाईँले सुन्नु न, तपाईँले मेरो कुरा बुझ्नु पर्यो।
तपाईँको दृष्टिले के देख्छ?
गणतन्त्रको विकल्प राज संस्था भने होइन। लोकतन्त्रमा पूर्ण लोकतन्त्रमा राज संस्था पनि चलेको छ, राज संस्थाभित्र पनि पूर्ण लोकतन्त्र चाहिँ रहेको छ। जो बेलायत मैले अघि नै भने, जापान
तर खोपीमा बसेर चलेका छन् नि ती देशहरूमा जुन तपाईँले भनेका छ राजाहरू त, तर यहाँ त प्रत्यक्ष शासन गर्न चाहियो भनेर सडकमा उफ्रिँदैछन् यिनीहरू त।
हो। अब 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 होइन, यो त तपाईँको मान्छे सडकमा नारा लाउने एउटा विषय होला होइन। हिजो चाहिँ नि तपाईँको गणतन्त्र चाहियो भनेर भन्दा नारा लाउँदाखेरि पनि नारा चाहिँ विभिन्न किसिमका थिए, तर व्यवस्था चाहिँ के हो भन्दाखेरि संस्था एउटा सेरेमोनियल चाहिँ संस्थाको रूपमा रहेदेखि हाम्रो
हो, सेरेमोनियलको संस्थाको रूपमा रहेदेखि त्यसको आपत्ति हुने थिएन भन्न खोज्नु तपाईँले के
त्यस्तो चाहिँ सेरेमोनियल रहँदाखेरि मुलुकलाई नोक्सान चाहिँ छैन, किनभने यो मुलुक चाहिँ सबैको हो, राज संस्था समर्थकको पनि हो, गणतन्त्र समर्थकको पनि हो।
हो?
एउटा चाहिँ नेपालको घेराभित्र बस्ने सबै चाहिँ नेपालीको यो चाहिँ देश हो। त्यस कारणले सबैको चाहिँ त्यहाँ भावना चाहिँ अटाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब यी दुईवटा सँगसँगै त अगाडि बढ्न सक्दैनन् होला
होइन, यस्तो हो कि तपाईँहरू चाहिँ कस्तो भने गणतन्त्रभित्र पनि राज संस्था अटाउन सक्छ, हामीले सहमति गरेर लैजाने हो के।
सम्भावना आधारहरू।
सुन्नु न, म भन्छु तपाईँलाई, तपाईँले चाहिँ यो जनताले कसरी चलाउने हो यो मुलुक त जनताले निर्धारण गर्ने हो क्या। कुनै एउटा दलले निर्धारण गर्ने विषय होइन, दलका चारजना बसेर निर्धारण गर्ने होइन। जनताको लागि जनताद्वारा जनताले गर्ने शासन चाहिँ तपाईँको प्रजातन्त्र लोकतन्त्र हो कि।
हो हो
त्यस कारणले चाहिँ जनताले अब हामी चाहिँ राज संस्थालाई पनि राखेर हामी लोकतन्त्र चाहिँ हामी सञ्चालन गर्न सक्छौँ भनेर यदि भन्छन् र सहमति गर्छन् भने त्योभन्दा बेटर के हुनसक्छ?
हो। तर राजावादीहरूको बोली सुन्नु भएको छ होला नि तपाईँले, के भन्दैछन् उनीहरूले?
होइन, सुन्नु न, सुन्नु अब सुन्नु न, सुन्नु होइन त्यो त सुन्नु न, अब सडकमा नारा, ए सुन्नु न, सडकमा नारा चाहिँ जे पनि लाग्छ।
प्रत्यक्ष रूपमा चाहियो यिनीहरूलाई त, भएकाहरूलाई लखटेर तहस नहस बनाएर भन्दैछन्। उनीहरूको बोली सुन्यो भने त उग्र रूपमा छ नि यतिखेर।
होइन? उद्देश्य के हो भन्ने चाहिँ, यो आन्दोलनको उद्देश्य के हो भन्ने मात्रै बुझ्नुपर्छ क्या। नारा त जे पनि लाग्छ नि। हिजो चाहिँ तपाईँको
सर, तपाईँले जुन अस्ति 15 गते जुन आन्दोलन भयो, जुन धेरै क्षति पनि भयो, जुन त्यो आन्दोलनको भिडले के जनाउँछ? नेतृत्व के हो त्यो? त्यसको के राजा ल्याउने नेतृत्व हो त्यो भिड?
सुन्नुहोस् सुन्नुहोस् न, अस्तिको आन्दोलन भनेको कस्तो भने आन्दोलनभित्र केही नराम्रा तत्त्वहरू पनि हुन्छन्, केही घुसपेट पनि हुन्छन्। वास्तवमा आन्दोलन भनेको जनसमर्थन हो र त्यहाँ चाहिँ लिडरले के बोल्न खोजेको छ, के माग गरेको छ, के उद्देश्यले मान्छे जम्मा गर्यो भन्दाखेरि नेपालमा सेरेमोनियल किङको लागि चाहिँ एउटा राज संस्थाको आवश्यकता छ, हिन्दू धर्म चाहिँ यसको चाहिँ धर्म हुनुपर्छ भन्ने नाराकोमा मान्छेहरू चाहिँ भेला भएको हो। त्यो भेला भएपछि अब चाहिँ त्यसमा चाहिँ अब दुई चारजना 10-20 जनाले बसेर चाहिँ त्यो उदण्ड मचाए, त्यो एकदम गलत हो। त्यसमा चाहिँ त्यो आयोजकले पनि त्यसलाई चाहिँ माफी माग्नुपर्छ। जो चाहिँ तपाईँको व्यक्तिको चाहिँ निजी सम्पत्ति, व्यक्तिको ज्यान, व्यक्तिको चाहिँ तपाईँको सम्पत्ति, सरकारी सम्पत्ति, बाटोघाटो जुन तोडफोड नोक्सान भयो त्यसमा त आयोजकले सुन्नु
हेर्नुहोस् त, राज संस्थाको जुन एउटा संस्कार त कसरी देखाए हेर्नुहोस् त, कसैको व्यक्तिगत सम्बन्धी तोडफोड गर्ने, स्याउ सुन्तला चोर्ने, सारी कुर्ता सुरुवाल चोर्ने, कसैको घरमा आगो लाउने, अब हेर्नुहोस् त घरभित्रै हुलेर पत्रकार जलाए भन्ने आइरहेछ, के हो यो?
न हो, सुन्नु, त्यही त त्यो त्यस सुन्नु, त्यसमाथि चाहिँ के भने आयोजकले एक्सक्युज गर्नुपर्छ, जो आयोजक होस्, जुन सरकारी सम्पत्ति, व्यक्तिगत सम्पत्ति जो नोक्सान भयो, व्यक्तिको ज्यान गयो,
हेर्नुहोस् त, सुरक्षा निकायले भनेको छ 4000, तर 4000लाई कन्ट्रोल गर्न नसक्ने उनीहरूले त्यो 4000 त स्वयंसेवकै बनाएर आफैले कन्ट्रोल गर्न सक्थ्यो होला नि, त्यही आयोजकले नै।
सब त्यो त व्यवस्थापनको कमजोरी हो। उसको यो चाहिँ आन्दोलनकारीको व्यवस्थापनको कमजोरी हो। यता सरकारको पनि जुन सम्पत्तिमा सुरक्षा गर्नुपर्थ्यो, जसको ज्यानको चाहिँ सुरक्षा गर्नुपर्थ्यो, त्यो चाहिँ सुरक्षा गर्नु नसक्नु सरकारको तर्फ पनि कमजोरी हो। म भन्छु दुवै पक्षको कमजोरी छ त्यसमा। अब कसको बढी कमजोरी छ, कसको घटी कमजोरी छ, त्यो त त्यहाँ अनुसन्धानबाट निक्लिला
अध्ययन अनुसन्धान भइरहेछ।
तर कमजोरी चाहिँ दुवै पक्षको हो।
तर कतिले भन्दैछन् कि कार्यक्रमको कमान्डर भनेर पछिल्लो समयका उग्र राजावादी भन्ने गरिरहेछ कति विश्लेषकहरूले भन्छन्, तर त्यही दुर्गा प्रसाई कार्यक्रमको स्टेजतिर जानुपर्ने हो, तर उनी स्टेजतिर नगएर प्रहरीको घेरा तोड्नतिर गाडी हुर्क्याए, जुन गाडी तपाईँले पनि देख्नुभयो होला कसरी हुर्किएको थियो।
सुन्नु न, दुर्गा प्रसाई भनेको त अब उनी चाहिँ उदण्ड मान्छे हुन्, उनीसँग राजनीतिक संस्कारै रहेनछ। राजनीतिक संस्कार नभएको मान्छे चाहिँ त्यो आन्दोलनको आयोजना गर्ने, सम्पत्ति तोडफोड गर्ने, नोक्सान गर्ने काम चाहिँ त्यो आन्दोलन होइन। त्यो चाहिँ लिडर हुन सक्दैन। त्यो लिडर हुनु भनेको जुन विषयमा चाहिँ आन्दोलनको सुरु भएको हो त्यो विषयभन्दा बाहिर जानु भएन र शान्तिपूर्ण भनेपछि आन्दोलन शान्तिपूर्ण हुनु पर्यो।
हो हो
आन्दोलनलाई भड्काउने काम यदि कुनै व्यक्तिले गर्छ भने त क्षम्य होला, तर चाहिँ म लिडर हो भनेर जसले गर्छ त्यो चाहिँ अक्षम्य हो।
हो।
त्यस्ता व्यक्तिहरू चाहिँ म जो आन्दोलनकारी होइनन्, ती चाहिँ उदण्ड हुन्। त्यस्तो उदण्ड यदि भएको छ, उनले गरेको छ, मैले पनि हेरेँ त्यो चाहिँ प्रहरीको चाहिँ उसलाई चाहिँ तपाईँको मिचेर गाडी लान खोज्नु, त्यो चाहिँ कुनै पनि हालतमा क्षम्य विषय होइन।
जुन गाडी जुन स्पिडमा ल्याएर जुन तल रोकियो गाडी, जुन प्रहरीले अब एक हिसाबले नियन्त्रणमा लियो भनौँ न, लियो, त्यसपछि पनि दुर्गा प्रसाईलाई पक्राउ किन गरिएन र दुर्गा प्रसाईलाई ससम्मानका साथ फेरि त्यही भिडमा छोडियो, तपाईँलाई के लाग्छ?
यस्तो के
तर नियन्त्रणमा लिएन
अब सुन्नु, यस्तो हो कि यो चाहिँ कुरा कस्तो भने फिल्डमा सुन्नु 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 म भन्छु नि, फिल्डमा को बस्छ भन्दाखेरि त्यो आदेश गर्ने फिल्डमा बस्दैनन्।
के आदेश कुर्नुपर्ने हो त्यसको लागि?
फिल्डमा चाहिँ तपाईँको ती चाहिँ तपाईँको हतियारधारी प्रहरी जो चाहिँ तपाईँको तल्लो स्तरको हुन्छ तिनीहरू बस्ने हुन्। तिनीहरूलाई चाहिँ तालिमै हुन्छ, आदेश नभएसम्म केही नगर्ने। जति कुरा उनीहरूलाई सिकाएको हुन्छ त्योभन्दा बढ्ता उनीहरूले गर्न मिल्दैन। त्यसै कारणले अब आदेश दिनेले आदेश नदिएको कारणले दुर्गा प्रसाई नसमातिएको हो कि, अथवा आदेश दिनेले चाहिँ त्यहाँ चाहिँ जसरी भए पनि त्यो गाडी रोक्नु भनेर नभनेको कारणलेबाट चाहिँ त्यो नरोकिएको हो कि, त्यो त उहाँहरूको सुरक्षाको विषय हो। तर कुरा के छ भने तपाईँको जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, उहाँ चाहिँ यदि नेता हो भने उहाँले त्यो उद्दण्ड गर्नै हुँदैन, त्यो क्षम्य छैन। मैले यति बुझेको हो।
जुन अब दुर्गा प्रसाईलाई दिउँसो चाहिँ पक्राउ गरिएन, साँझ फरार भएपछि 7 बजेपछि नै प्रहरी परिचालन गरियो।
त्यो त यसो नि, आदेश भएपछि रविन्द्र मिश्रलाई समात्यो, धवल शमशेरलाई समात्यो, अरू कतिजना 25-30 जना मान्छे समातेको छ।
तर पूर्व आइजिपी सर्वेन्द्र खनालजीले भन्नुभयो यसरी नै उद्दण्ड जाने भने अगाडि बढ्यो, त्यहाँको समय, त्यहाँको व्यवस्था, त्यहाँको परिस्थिति अनुसार नै अगाडि बढ्नुपर्ने अवस्था पनि हुन्छ प्रहरीलाई। त्यो अवस्था भएको देखिएको भए म थिएँ भने त्यो गाडीलाई जसरी पनि नियन्त्रणमा लिन सकिन्थ्यो, या टायरमा गोली हानेर होस् या जसरी भए पनि। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो हो क्या, त्यो सर्वेन्द्र खनालले के भन्नुभयो, उहाँ पनि अहिले नागरिक हो होइन, के भन्नुभयो मलाई त्योसँग चाहिँ सरकारको विषय भएन।
हो
मुख्य कुरा तल्लो स्तरको प्रहरीलाई चाहिँ तपाईँको आदेश नभएसम्म उनीहरूले केही गर्न सक्दैन, त्यो उनीहरूको तालिमै हुन्छ, त्यो उनीहरूको अनुशासन हो। त्यो अनुशासनभन्दा बाहिर नाग्यो भने फेरि त्यो प्रहरी रहँदैन, त्यो सुरक्षाकर्मी रहँदैन। त्यसै कारणले अब हामीले चाहिँ मैले के भन्छु, कसरी गर्नु पर्थ्यो भन्ने कुरा होइन कि उनीहरूको तालिम के हुन्थ्यो हो, त्यसमा जसले चाहिँ त्यो तिनकुनेको सुरक्षा कमान्ड चाहिँ सम्हालेको थियो उहाँले चाहिँ सिसी क्यामेराबाट हेरेर तत्काल आदेश दिनुपर्थ्यो, त्यो चाहिँ किन हुन सकेन, त्यो आदेश दिनुपर्ने मान्छेले जान्नुपर्ने विषय हो।
हजुर, हो
तर दुर्गा प्रसाईलाई समात्नलाई चाहिँ तपाईँको त्यही बेलामा समातेको भए आज यो परिस्थिति आउँदैन थियो होला, समात्नु पर्थ्यो, समातिएन।
हो
तर चाहिँ के भने साँझमा चाहिँ अब रविन्द्र मिश्र, धवल शमशेरहरू लगायत सबैलाई समातियो, आदेश भयो, समातियो होइन।
हो
अब नेपाल सरकारको पनि चाहिँ तपाईँको त्यो जुन निर्णय हो त्यो निर्णय पश्चात समात्नु पर्ने थियो होला।
हो
अब त्यस कारण त्यो अवस्थामा चाहिँ यो दुर्गा प्रसाई भागिसके, गएर चाहिँ कहाँ लुके।
हजुर,
अब लुकेपछि अब उनलाई समात्न किन समातिएन भनेर चाहिँ हामीले त्यतातिर खोज्नुभन्दा उनलाई चाहिँ अब कानुनको दायरामा ल्याउनु पर्यो।
ठिक छ। अब त्यहाँदेखि अगाडि एकैछिनमा बढौँला। यतातिर जुन आन्दोलनमा एकजना पत्रकार र एकजना सर्वसाधारण सहित दुईजनाको मृत्यु भइसकेको छ। जुन पत्रकारलाई भनिएको छ घरभित्रै हुलेर तालचा ठोकेर राजाबहादुरले जिउँदै आगो लगाए भन्ने जुन ट्याग भिराइरहेछन्, तपाईँले कसरी बुझ्नु भएको छ?
यो त यस्तो हो, हेर्नुहोस्, अब यसमा चाहिँ अनुसन्धान गर्न एउटा चाहिँ टोली गठन भएको छ, त्यसले अनुसन्धान गरेर ल्याउला।
गठन भएको छ
हामीले त्यहाँभित्र गएर हेरेको होइन। हामीले जति तपाईँहरूको चाहिँ मिडियाबाट जति न्युज सुन्नु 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 न, हामीले म भन्छु नि भन्छु, हामीले चाहिँ जति तपाईँको सामाजिक सञ्जाल वा तपाईँहरूको टिभी भिडियोबाट जति आयो त्यसैलाई हेरेर मूल्याङ्कन गर्ने हो।
जुन सामाजिक सञ्जालमा आएका यत्रतत्र छरपष्ट भएका ती प्रमाणहरूले। हो
तर कुरा के छ भने नहुनुपर्ने घटना घट्यो, त्यसमा म पनि दुःख व्यक्त गर्छु।
हो
एउटा पत्रकार जो चाहिँ निष्पक्ष हुन्छ, उसले निष्पक्ष चाहिँ तपाईँको फोटोग्राफी गरिरहेको हुन्छ, त्यो चाहिँ जनता माझ चाहिँ उसले चाहिँ पठाउँछ।
हो
त्यस्तो पत्रकारलाई चाहिँ आगो जलेर चाहिँ मान्छे मरेको छ। अर्को एउटा आन्दोलनकारी चाहिँ गोली लागेर मरेको छ। यी कुनै पनि गोली लागेर मर्नु पनि त्यो चाहिँ हुँदैन थियो, आगो लागेर चाहिँ तपाईँको आगो लगाएर चाहिँ मर्नु पनि हुँदैन थियो। दुइटै काम चाहिँ गैर कानुनी भएको छ। दुइटै काममा अनुसन्धानबाट चाहिँ आएको निचोडबाट त्यो अपराधी कोही छ भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ, यहाँ विवाद छैन यसमा। अब रह्यो कुरा फोटोग्राफी गर्ने जो पत्रकार हुनुहुन्थ्यो त्यो माथि टुप्पामा हुनुहुन्थ्यो, हामीले सुनेअनुसार है।
हो घरभित्र छिरेका छन्, भिडियो नै देखि आइसकेको छ।
सुन्नु न, म अथराइज व्यक्ति होइन, उहाँ माथि टुप्पामा हुनुहुन्थ्यो।
हो
आगो टुप्पोबाट लागेछ, आगो चाहिँ तल फेदबाट लागेको छैन। अब मैले सुनेअनुसार तल ढोका चाहिँ बन्द छ, गेट बन्द छ भन्ने सुनेको छु, सुनेको कुरा है यो, फेरि मेरो अथराइज होइन।
हो
त भने चाहिँ अब माथि चाहिँ सुरक्षाकर्मी पनि छ, माथि सुरक्षाकर्मी पनि छ, माथि आगो लागेको छ, माथि नै मान्छे जलेर चाहिँ मरेको छ। उसले चाहिँ मलाई बचाऊ बचाऊ भनेको चाहिँ सुनेको भनेर मान्छेहरूले भनिरहेछन्। यो चाहिँ त्यो ढोका लागेको थियो भने कसले खोल्नुपर्ने हो? त्यो आगो चाहिँ नि तत्काल किन निभाइएन? अब चाहिँ टुप्पामा कसरी आगो लाग्यो? आन्दोलनकारीले आगो लगायो भने त्यहाँ त सुरक्षाकर्मी बसिरहेको छ होइन। यी सबै कुराहरू अनुसन्धानबाट चाहिँ आयो भने, अनुसन्धानबाट जस्ताको तस्तै आयो भने अनि हामीले बोल्न सक्ने अवस्था विद्यमान हुन्छ।
के छ तपाईँको दृष्टिले जुन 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 होइन, तपाईँले भन्नुभयो नि जुन घरमा सुरक्षा प्रहरीहरू थिए भन्नुभयो, देख्नुभयो तपाईँले, कुन आधारले भन्नुभयो?
अहिले म अनुसन्धानकर्ता होइन, सुन्नुहोस्, म अनुसन्धानकर्ता होइन, सुन्नुहोस् न, हामीले पनि सुन्नु, सामाजिक सञ्जालमै हेर्ने हो होइन, जहाँबाट चाहिँ तपाईँको त्यो टियर ग्यास छोडियो भनेर भनियो,
तर पहिला नै तल गेटमा तालचा ठोकिएको छ नि। हो
त्यो चाहिँ टियर ग्यास छोडिएको घर पनि त्यही हो भनेर भन्छन् मान्छे, त मलाई थाहा छैन।
हो भन्छन्। हो
त्यो चाहिँ त्यो पत्रकार जो रजक हुनुहुन्छ उहाँले पनि चाहिँ त्यहाँको चाहिँ जबै त्यो कार्यक्रमदेखि लिएर सबै कुराको चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको भिडियो बनाइरहनु भएको थियो।
बनाइरहनु भएको छ।
यसमा चाहिँ सुन्नु सुन्नु सुन्नु
भिडियो पनि आएका छन्, त्यहाँको जुन घरबाट बनाएका बाहिर खिचेका दृश्यहरू पनि सार्वजनिक भएका छन् यतिखेर।
यसमा चाहिँ तपाईँको आन्दोलनकारी वा हो वा सुरक्षाकर्मीबाट हो, यो चाहिँ अनुसन्धानबाट आउने कुरा हो। हामी चाहिँ कानुन व्यवसायीले अहिले नै भनिहाल्न सक्ने अवस्था विद्यमान छैन।
यसको मतलब यो जुन यो त्यो जुन घटना घट्यो त्यो घटना घटाइएको शङ्का गर्न सकिन्छ?
होइन, घटना त कतैबाट न कतै घटाइएकै हो नि, कतै न कतैबाट, कि आन्दोलनकारीबाट कि चाहिने सुरक्षाकर्मीबाट चाहिँ घटाइएकै हो नि। सुरक्षाकर्मी भनेको अब सरकारकोबाट कतै न कतैबाट घटाइएकै हो नि।
एउटा शान्तिपूर्वक जुन भेला भनेको, जुन प्रदर्शन भनेको यो विध्वंसक तरिकाले हिंसात्मक अगाडि बढ्नुको कारण के हो?
यो त यस्तो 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 हुन्छ। अब आन्दोलन चाहिँ शान्तिपूर्ण हामी गर्छौँ भनेर आयोजकले भनेकै थियो, हामीले पनि सुने हो।
हो,
अब
गृहमन्त्री रमेश लेखकले भन्नुभयो यो जुन यो अराजकसम्म जान्छ भन्ने हामीलाई जानकारी नै थिएन भनिसक्नु।
अनि सुन्नु न सुन्नु जानकारी नै थिएन भनेको त्यही हो। अब यो आन्दोलनकारीभित्र विभिन्न घुसपैठ चाहिँ हुन्छन्, नहुने भन्ने कुरा होइन, किनभने त्यो बाटोमा गर्ने आन्दोलन मान्छे चाहिँ 10तिरबाट मान्छे चाहिँ त्यसमा छिर्छन्। आन्दोलनलाई भाँड्नेदेखि लिएर आन्दोलनलाई सफल पार्ने दुइटै भिड हुन्छ त्यहाँ। आन्दोलनलाई सफल पार्ने शान्तिपूर्ण रूपले सफल पार्ने, आन्दोलनलाई भाँड्ने चाहिँ त्यसलाई जसरी पनि भाँड्ने, ढुङ्गामुढा गर्ने, यो गर्ने, मान्छे मार्ने, यो गर्ने, ऊ गर्ने हुन्छ। अब लुटपाट गर्ने, त्यो चाहिँ आन्दोलन भाँड्ने हुन्। सबै आन्दोलनकारी नहुन सक्छन्, होइन, नहुन सक्छन्। त्यस कारणले चाहिँ त्यो आयोजकले पनि अलि सचेत भएर चाहिँ हाम्रो चाहिँ आन्दोलनमा आन्दोलन गर्न आउन् कि त्यसलाई भाँड्न आउन् भनेर चाहिँ उनीहरूले पनि हेरेनन्। यतातिर स्टेजमा चाहिँ भाषण भर्खर चाहिँ राष्ट्रिय गान बजाएर चाहिँ सुरु भइरहेको थियो, त्यही अवस्थामा चाहिँ यो भाँडियो। त्यस कारणले यो भाँड्नमा चाहिँ न बाहिरिया तत्त्वको पनि हात छ कि भनेर पनि अब खोजी गर्ने, अनुसन्धानबाट चाहिँ खोजी गर्ने विषय होला, होइन। मैले नै अहिले नै भनिहाल्न चाहिँ सक्ने अवस्था विद्यमान छैन।
जुन अब यतिखेर जुन पक्राउ परेका छन् धवल शमशेर, रविन्द्र मिश्र लगायत कति 111 जना पक्राउ परेका थिए, कति 51-52 जनालाई मुद्दा चलाएर अगाडि बढाइरहेछ, कतिलाई देशद्रोहीको राज्यद्रोहको मुद्दा लगाइरहेछ। अब यो मुद्दा कसरी बढ्छ, यसलाई यो अगाडि बढ्यो भने के हुन्छ, के कस्तो हुन्छ, कानुनी प्रक्रियाबाट कसरी अगाडि बढ्छ किन?
यस्तो यस्तो यो चाहिँ अब 15 गतेको त अब राजनीतिक कारणबाट मुद्दा चल्ने भयो होइन। मुद्दा चल्ने पनि भएको छैन, भर्खर अनुसन्धान सुरु भयो, अनुसन्धानको लागि थुनामा राखेको हो। अनुसन्धान भनेको वास्तवमा त्यो मुद्दा चल्ने हो होइन, अपराध गरेको हो होइन, सिद्ध हुन्छ हुँदैन, मुद्दा चलाउन मिल्छ मिल्दैन भन्ने विषयमा अनुसन्धान गर्ने हो। पक्राउ गरेर अनुसन्धान चाहिँ गरिरहेको छ
तर त्यहाँ जुन रविन्द्र मिश्र लगायतका केही व्यक्तिहरूले जुन एउटा आफ्नो अभिव्यक्ति दिएका छन्, बोलेका छन्, उक्साएका छन्, त्यो आधारले तपाईँले कसरी हेर्नुहुन्छ?
होइन।
के मुद्दा चल्ला या नचल्ला, कसरी अगाडि
सुन्नु सुन्नु होइन, अब मान्छेले बोलेकै भरबाट चाहिँ उसलाई राजकाज मुद्दा अथवा चाहिँ अब विध्वंसात्मक मुद्दा चल्ने भन्ने कुरा चाहिँ हुँदैन। उसको बोल्नेको उद्देश्य के थियो भन्ने महत्त्वपूर्ण कुरा हो। के आयोजनामा बोलेको हो, अब गएर ठोक मार, यो चाहिँ सिंहदरबार भत्काइदिए वा चाहिँ होइन सरकारी सम्पत्ति नोक्सान गर भनेर चाहिँ भनेको छ भने त्यो किसिमले होला। त्यो भनेको छैन र भनेदेखि अब रविन्द्र मिश्रले भन्नुभयो, बोल्नुभयो, त्यहाँ त बोल्ने नै हो नि।
बढ्छ?
त्यो चाहिँ त्यो स्टेजमा चाहिँ बोल्ने नै हो, भाषणै गर्ने हो। भाषण गर्दाखेरि आन्दोलनकारीले चाहिँ जस्तो चाहिँ उसले चाहिँ राप्रपाको अध्यक्षले ल हामीलाई समात्ने भए समात भनेर छाती ठोकेर त संसदमै बोल्नुभयो नि, ल कसो तागत छ भनेर भन्नुभयो। अब संसदमै बोल्नुभयो।
संसदमै भन्नुभयो।
अनि यो बोल्ने कुराबाट चाहिँ यो चाहिँ अरू मुद्दा लाग्छ भन्ने मलाई लाग्दैन। अब मेन कुरा चाहिँ मान्छेको जो नोक्सान भयो, दुईजना सम्पत्ति नोक्सान भयो, घर तोडफोड भयो, अब सरकारी सम्पत्ति नोक्सान भयो, यसमा चाहिँ कसको हात छ, यो कसको जिम्मेवारीभित्र पर्ने भन्ने विषयमा चाहिँ अनुसन्धान हुनैपर्छ, दोषीले कारवाही हुनैपर्छ। त्यो दुर्गा
जुन अहिले राज्य निकायका जुन शीर्ष स्थानमा रहेका नेताहरूले, पार्टीहरूले सम्पूर्ण यसको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्रलाई थम्याएका छन्, कसरी हेर्नुहुन्छ यसलाई?
यस्तो हो कि राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन भएको ठिक हो होइन। आन्दोलनको आयोजना चाहिँ राजा ज्ञानेन्द्रले गरे, पूर्व राजा ज्ञानेन्द्रले गरे हो कि होइन भनेर महत्त्वपूर्ण कुरा हो। आन्दोलन चाहिँ राज संस्था पुनर्स्थापना हिन्दू धर्मको लागि चाहिँ आन्दोलन भएको हो, मेरो कुरा बुझ्नुहोस् है।
हो।
तर चाहिँ ज्ञानेन्द्र नै राजा हुने भनेर आन्दोलन भएको पनि होइन।
होइन, हो भन्छन् उनीहरूले।
सुन्नु न सुन्नु, उनीहरूले हो भनेर हुन्छ।
हेर्नुहोस् त, अब जुन 15 गतेको जुन कमान्डर हुनुभन्दा पहिलाको अवस्था, जुन त्योभन्दा पहिला दरबारबाट अगाडि सारिएका नवराज सुवेदीको नेतृत्वमा कमान्डर बनेको थियो, तर नवराज सुवेदीलाई टेर्न छोडे ती राजावादीहरूले। त्यसपछि दुर्गा प्रसाईले कमान्डर बन्नुभन्दा पहिला पूर्व राजा ज्ञानेन्द्रलाई भेटे 3-4 घन्टासम्म। त्यसपछि त्यो दिनको जुन 15 गतेको आन्दोलनको कमान्डर बनेका छन्।
सुन्नु न, म भन्छु तपाईँलाई, तपाईँलाई पनि अलिक कमै रहेछ। दुर्गा प्रसाई कमान्डर होइन, पहिला बुझ्नु, दुर्गा प्रसाई चाहिँ उद्दण्ड गर्ने चाहिँ हो।
तोकिएको थियो नि कमान्डर भनेर,
सुन्नु सुन्नु, कमान्डर त नवराज सुवेदी थियो, अब अहिले जगमान गुरुङ भए।
नवराज सुवेदीले उनलाई दिए।
सुन्नु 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 सुन्नु, दुर्गा प्रसाई अहिले जगमान गुरुङ भए।
अहिले फेरि जगमान गुरुङ भएको दुर्गा फरारपछि।
जगमान गुरुङ चाहिँ, जगमान गुरुङले राम्रो कुरा गरेको छ नि, यो चाहिँ नि राज संस्था पुनर्स्थापना पञ्चहरूले गर्न सक्दैनन् भनेर भन्नुभएको छ। त्यो लक्षित कहाँ छ राम्रोसँग हेर्नुहोस् है, मैले पनि भाषणमै सुने हो।
हजुर,
त मैले तपाईँलाई के भन्नु भने दुर्गा प्रसाई चाहिँ कमान्डर भएको मैले सुनेको छैन। हो, दुर्गा प्रसाईको त्यो के धर्म के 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 भन्ने लामो चाहिँ एउटा चाहिँ संस्था रहेछ, महाअभियान के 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 हो छुट्टै हो।
नागरिक बचाउ महाअभियान धर्म संस्कृति भन्ने एउटा उहाँको छुट्टै छ, तर त्यो दिनको सम्पूर्ण जिम्मेवारी उहाँ दिएको थियो।
उहाँ चाहिँ होइन, त्यो त्यसमध्ये त्यो दिनको चाहिँ सबै जिम्मेवारी चाहिँ नवराज सुवेदीको हो। सुन्नु न, नवराज सुवेदीले चाहिँ ल मैले मेरो बदलामा तँलाई दिएको भनेर चाहिँ लिखित हुनु पऱ्यो नि त, लिखित त्यो अधिकार दिनु पऱ्यो नि। दुर्गा प्रसाई आफै म चाहिँ सर्वेसर्वा हुँ, मैले जे गरे नि हुन्छ भन्ने जुन उदण्ड हो नि, त्यो उदण्डको चाहिँ उहाँले मात्रै निकाल्नु भएको हो होइन। त्यो उदण्डताले नै त्यो चाहिँ आन्दोलन पनि बिथोलिया हो एउटा कुरा।
हो,
त्यो उदण्डताले चाहिँ शान्तिपूर्ण आन्दोलन बिथोलिया हो होइन। त्यो बेलासम्म चाहिँ आन्दोलन शान्तिपूर्ण थियो भन्छन्।
शान्तिपूर्ण थियो। तपाईँ देख्न सक्नुहुन्छ ड्रोनबाट खिचेका भिडियोहरू, घरका छतबाट खिचेका भिडियोहरू।
हो हो हो, त्यस कारणले सुन्नु न, त्यस कारणले के भन्छ, धमिलो पानीमा माछा मार्ने भन्छ नि हाम्रो नेपालीमा, त्यो चाहिँ यसमा चरितार्थ भएको छ।
हो
अब त्यही मान्छे चाहिँ अहिले भागेर लुकेर हिँडेको छ।
हो,
त्यस कारणले यो आन्दोलनको नाउँमा उहाँले जो गर्नुभयो त्यो उहाँले आफैलाई नोक्सान छ।
यसको मतलब जुन नवराज सुवेदीको जुन कमान्डर थियो त्यसलाई हाइज्याक गरेर आफू माथि चढे।
नवराज सुवेदी यसो नि मान्छेले ए सुन्नु न सुन्नु सुन्नु ए सुन्नु सुन्नु न, यहाँ बाटोमा कसैले म राजा हुँ, म प्रधानमन्त्री हुँ भनेर हिँड्दै गर्छ, के त्यो प्रधानमन्त्री हुन्छ?
हेर्नुहोस् त, पूर्व राजालाई नै भेटेर आए नि कमान्डर बन्न त नि हुँदैन।
म यहाँ प्रधान सेनापति भनेर एउटा मान्छे चाहिँ बाटोमा भन्दै हिँड्यो, 10जना मान्छे पछि लाएर हाम्रो राजा त्यही हो भनेर भन्दै हिँड्यो, त्यो राजा हुने हो र होइन नि। मुख्य कुरा मेरो कुरा तपाईँ बुझ्नुहोस्,
अब के त त्यो 15 गतेको जुन सम्पूर्ण जिम्मेवारी अहिले थम्याएका छन् पूर्व राजालाई, तपाईँको भनाइ के नवराज सुवेदीले हुनु पर्थ्यो?
होइन नवराज सुवेदी त्यो चाहिँ आयोजक चाहिँ नवराज सुवेदी नै हुन्, त्यसको जिम्मेवारी सबै नवराज सुवेदीले लिनुपर्छ।
हो
त्यसमा को को अब पस्यो, अब चाहिँ दुर्गा प्रसाई पसे, अर्को चाहिँ राप्रपाको पनि समर्थन भयो, अर्को चाहिँ दलको समर्थन भयो होला, कमल थापाको पनि समर्थन भयो होला, त्यो चाहिँ समर्थन भयो।
हो हो हो।
तर आयोजक त नवराज सुवेदी नै हो नि,
तर दरबारबाट अगाडि सारिएका पनि त नवराज सुवेदी नै हुन्।
त्यही त आयोजक भने। अब रह्यो, अब म भन्दैछु
नवराज सुवेदी नै भएको कारणले दरबारले जिम्मा लियो भन्ने कुरा आइरहेछ।
हो, अब आयो
हेर्नुहोस् त, अब जुन दिन घटना घट्यो, जुन क्षति भयो, जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि सम्पूर्ण क्षतिपूर्ति विवरण जम्मा गरेर जुन 7,93,000 को बिल जुन निर्मल निवासको गेटमा पठाउनु भयो, निर्मल निवासको गेटबाटै अपमानित भएर लखटियो।
हो क्षतिपूर्ति विवरण होइन, नोक्सानी सुन्नु, नोक्सानी सुन होइन, क्षति भन्दा पनि त्यो चाहिँ फोहोर गरेको र व्यक्तिगत सम्पत्ति नोक्सान गरेको, राष्ट्रिय सम्पत्ति नोक्सान गरेको भन्ने कुरामा उहाँले चाहिँ 7,92,93,000 93,000को उहाँले बिल पठाउनु भयो।
हो हो, 93,000 हो
बिल चाहिँ के अरे तत्कालीन राजा भनौँ न, अहिलेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह कहाँ पठाउनु भयो।
पूर्व राजा
यो कुरा ठिक हो, पठाएको पनि देखिन्छ। अब त्यो पैसा महानगरलाई चाहियो, कसले दिने?
चाहियो।
अब आयोजक नवराज सुवेदीले दिने हो कि नवराज सुवेदीलाई संयोजक बनाउनेले दिने हो कि? मेरो कुरा राम्रोसँग बुझ्नुहोस् है। वा समर्थन गर्ने, यो 15 गतेको आन्दोलनलाई समर्थन गर्ने जुन दलहरू छन्, राप्रपा नेपाल, राप्रपा, यो चाहिँ दुर्गा प्रसाईको यो के के हो, यो लामो नाम भएको, त्यसमा अरू अरू पनि होलान् होइन, अब धर्म मठाधीशहरू पनि होलान्, कसले तिर्ने हो?
हो हो,
तिर्नु त पर्यो।
पर्यो।
महानगरले चाहिँ बिल पठाएपछि त्यो तिर्ने चाहिँ विषयमा पहिलो नम्बरमा नवराज सुवेदी चाहिँ को चाहिँ दायित्वभित्र पर्छ। कताबाट तिर्ने हो, कताबाट तिर्ने हो, को मान्छे मार्फत तिर्ने हो, तिर्नु त पर्यो।
पर्यो।
किनभने हिजो यो त चलन भइसकेको छ, जरिवाना एमाले पनि तिरेको छ, जरिवाना अस्ति अर्को कुन पार्टीले पनि तिर्यो, त्यो तिर्यो भनेपछि राप्रपा आफैले चाहिँ त्यो किन त्यो त कानुनको पालना गर्ने हो नि त।
राप्रपाले पनि तिर्यो।
कानुन
तर यहाँ त देखिएन, यो जुन राज परिवारलाई कानुनले छुँदै छैन क्या अहिलेको।
छुन्छ छुन्छ छुन्छ,
देख्नु हेर्नु न, निर्मल निवासको गेटबाटै लखटियो।
ए कानुनले नछुने भएदेखि त्यो नारायणी दरबारबाट निक्लिएर गएर चाहिँ शीतल निवासमा कोही बस्दैन। त्यो कानुनले छिराएको हो। कानुनले नछिर्ने भएदेखि चाहिँ त्यो पारसलाई चाहिँ चितवनमा चाहिँ 10,000 धरौटीमा छोड्दै छोड्दैन थियो। सुन्नुहोस् न, हिजो राजाको शासन हुँदाखेरि कस्तो थियो, एउटा मान्छे मार्दाखेरि पनि थुना बस्नु परेन। आज चाहिँ राजा चाहिँ बाहिर जाने बित्तिकै उहाँ चितवनमा धरौटी दिए होइन पारस शाहले, तपाईँले सुन्नुभएको छ, देख्नु भएको छ? एउटा चाहिँ केसमा धरौटीमा चाहिँ बुझाएर निस्केको छ नि त। अहिले पनि तपाईँको राजा ज्ञानेन्द्रले श्रीपेज र राजदण्ड छोडेर चाहिँ गएर चाहिँ शीतल निवासमा गएर आराम गरेर बसेका छन् होइन हो।
निर्मल निवासमा बस्नु भएको छ
त्यस कारणले कानुन पालना नगरे चाहिँ होइन। अब कति कति पालना गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले दिएको अहिले सुन्नु न, अहिले जुन जरिवाना चाहिँ महानगरले गर्यो त्यो महानगरको पैसा पनि तिर्नै पर्छ, जसुकैले तिरोस्, त्यही आयोजकबाट तिर्नुपर्छ पैसा।
जुन। हजुर हो हो
त्यो चाहिँ कानुनको पालना हो, तिर्नै पर्छ। हिजो एमाले म तिर्दिनँ भनेर भनेको त तिर्नु पर्यो 1 लाख रुपियाँ, त्यत्रो चाहिँ सरकारमा भएकोले। अब अहिले त राजा त केहीमा पनि छैन, नतिरेर सुखले। तर तिर्दा नै उहाँको पनि हाइट माथि हुन्छ, एउटा कुरा म भन्छु। किनभने कानुनको पालना सबैले गर्नु पर्दो रहेछ, राजा पनि कानुनको पालना गर्दा रहेछ। हिजोका राजा पालना गर्दैन भन्ने आम पब्लिकले चाहिँ समर्थन पाउँछन् सब पब्लिकको।
हो हो।
राजाले तिर्यो भने त्यो तिर्दाखेरि उहाँको केही जाने होइन, उहाँ घट्ने पनि होइन, तिर्नु पनि पर्छ। तर अब आयोजक नवराज सुवेदीले तिर्ने कि राजाले तिर्ने, त्यो त उहाँहरूको आफ्नो बिच।
अब अहिले जुन 15 गतेको जुन कमान्डर दुर्गा प्रसाई भागे फरार भएपछि फेरि नयाँ कमान्डर जगमान गुरुङको नेतृत्वमा अगाडि बढेको छ त्यो आन्दोलन, र यता दुर्गा प्रसाई फरार भएका छन्। अब यो खोजी कार्यमा सरकारले तीव्र रूपमा बढाएको छु भनिरहेको छ, तर यता दुर्गा प्रसाईले बेला बेला फेसबुकमा आउँदै पोस्ट गर्दै तिमीहरूलाई अब अन्तिम यी अहिले भएका यी नेताहरूलाई तिमीहरूले अब अन्तिम समय भइसक्यो, मैले त लुक्ने ठाउँ पाइसकेँ, तिमीहरूले लुक्ने ठाउँ पाउँदैनौ भनेर फेसबुकमा लेखेको लेखेछन्। काठमाडौँको मन्दिरको कुनै कुनामा छु भन्छन्,
त्यो त यस्तो हो, यस्तो सुन्नु, यस्तो यस्तो कुरा यसो।
कतिले भन्दैछन् ऊ दुर्गा प्रसाई भारतसम्म पुगिसके,
अब सुन्न सुन्नु सुन्नु सुन्नु, हिजो चाहिँ कानुनको फन्दामा नपरुन्जेली म शेर हो, मलाई कसले छुन सक्छ भनेको, सुन्नु सुन्नु सुन्नु, म सुन्नु भनेको होइन त, तपाईँहरूले सुने मैले पनि सुने।
भाग्दै भाग्दैन भन्थे। हो हो
कानुनको फन्दामा नपर्दाखेरि मलाई कसले समात्ने भनेर सबै दलका नेतालाई गाली गर्दै, गाली पनि तपाईँको तुच्छ गाली गर्दै हिँड्नेको मान्छे आज चाहिँ कानुनको फन्दामा पर्ने बित्तिकै के भयो,
हो हो फरार भयो, भागे।
फरार लुक्नु पर्यो। भनेपछि यो शेर हो कि के हो भन्ने जुलुस गरेको, शान्तिपूर्ण चाहिँ भेला गरेको, शान्तिपूर्ण चाहिँ कार्यक्रम गरेको भए आज चाहिँ दुर्गा प्रसाईले भाग्नु पर्थ्यो?
हजुर पर्दैन थियो।
पर्दैन थियो। वा चाहिँ अरूले चाहिँ तपाईँको हिरासतमा बस्नु पर्थ्यो? पर्दैन थियो। त यो त आन्दोलनकारीले आफूले बुझ्ने विषय हो नि त। हामी कहाँ चाहिँ लोकतन्त्रमा कानुन छ, नियम छ, अदालत छ, न्याय व्यवस्था छ, होइन? न्याय व्यवस्था छ भनेपछि अपराध गर्नेलाई, कानुन विरुद्ध काम गर्नेलाई दण्डनीय हुन्छ भन्ने कुरा त देखाउनु पनि पऱ्यो नि त।
हजुर ठिक छ। अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। जुन भाटभटेनीका जुन फुटाले ती आन्दोलनकारीहरूले, जुन सेक्युरिटी गार्डहरूले जुन एउटा आफ्नो जुन सुरक्षा दिनु त्यो तरिकाले चाहिँ जुन कुटे पिटे लखटे जुन आज जुन सम्मानित पनि भए, यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो के, तपाईँलाई म एउटा कुरा के भन्छु भने, मेरो घरमा आउने कोही भुल आउँछ भने मैले चाहिँ पहिला सजग त मै हुनु पऱ्यो नि।
हो
त्यो भाटभटेनीमा चाहिँ जब केही मान्छेहरू प्रवेश गर्न लागेका थिए, त्यो भाटभटेनीको सुरक्षाकर्मी, भाटभटेनीको प्रबन्धक, भाटभटेनीलाई सञ्चालन गर्ने त्यहाँ थिए नि त, प्रशासक थियो होला नि त।
हो हो
त्यसले चाहिँ सबकन चाहिँ आफ्नो दोकान बन्द गर्नु पर्दैन, आफ्नो पसल बन्द गर्नु पर्दैन, पहिला त सुरक्षा गर्ने हो नि। किनभने मान्छे, मैले अघि नै भने, आन्दोलनमा त विभिन्न मान्छे घुसपैठ छ नि,
हो
होइन, कतिको चाहिँ चोरी गर्ने घुसपैठ होला, कसैको चाहिँ के गर्ने घुसपैठ होला, कसैको के गर्ने होला, कसैको के नि त कोही कोही भिखमारा भोकै बसेको मान्छे होला, उसलाई देख्ने बित्तिकै खान मन लाग्छ, गएर झिक्छ खान्छ, त्यो पनि चाहिँ तपाईँको आन्दोलनको त विपरीतमा हो नि त।
हो हो
तर ऊ त पेटको भोको छ।
हो
भाटभटेनी, कोटेश्वरमा भएको भाटभटेनीको सञ्चालकले त्यसलाई तत्काल बन्द गर्नुपर्ने, त्यो उसको पनि प्रशासनिक कमजोरी देखियो।
हजुर हजुर हो
अब यो लुटपाट गर्ने मान्छे त यसै त्यो अपराधी भइहाल्यो नि, यसमा विवादै भएन नि।
जुन पक्राउ पनि परेका छन् अहिले, पक्राउ पनि परेका छन्।
पक्राउ परेको छ नि, त्यो गर्नै नहुने हो नि। त्यो पक्राउ पर्ने व्यक्तिहरू हेर्नुहोस् न को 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 छन्, तपाईँले त्यसले पनि चाहिँ तपाईँले जान्न सक्नुहुन्छ नि। त्यस कारणले तपाईँको सम्मानित हुने भनेको त अब त्यो भाटभटेनीको चाहिँ त्यो कम्पनीले कसलाई सम्मान गर्यो त मलाई थाहा भएन। तर के छ भने त्यो कमजोरी चाहिँ अलिकति त्यो सञ्चालकको पनि हो, उसले तत्काल चाहिँ त्यसलाई बन्द गर्नु पर्थ्यो क्या, किनभने ढुङ्गा हानेर फोडेको छैन नि, मान्छे भित्र पसेको छ भनेपछि त्यसलाई चाहिँ बन्द गर्न सकिन्थ्यो नि त, किनभने आफ्नो सामानको सुरक्षा त आफूले पनि गर्नु पऱ्यो नि त।
हो अब ठिक छ, उसो त हामी अन्त्यमा छौँ। यतिखेर जगमान गुरुङको नेतृत्वमा अगाडि बढेको छ यो आन्दोलन, रोकिँदैन, अगाडि बढ्छ र दुर्गा प्रसाई भारत छिरिसकेका छन् भन्ने हल्ला चलेको छ। उनले अब भारतैबाट जुन नेपालमा जुन अब राज संस्था फर्काउने त्यो आन्दोलन चर्काउँछन् भन्ने चलिरहेको छ र यता गणतन्त्रवादीहरू पनि सडकमा उत्रिएका छन्, हामी जसरी भए पनि अगाडि बढ्छौँ भनेका छन्। अब अन्तिममा कसरी बढ्ला यो नेपाली समाज एउटा हतोत्साहित भएको छ क्या?
हेर्नुहोस्, एउटा कुरा मैले तपाईँको कुरा बुझिसकेँ। एउटा कुरा त के छ भने राजनीतिमा सबै कुरा हुन्छ, सबै कुरा हुँदैन, भन्नु न। आज गणतन्त्र वादी भएका मान्छे हिजो राजावादी पनि थिए, राजा कहाँ दाम चढाएर चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ निवेदन गर्ने पनि थिए।
हजुर थिए, हो थिए,
आज उनीहरू गणतन्त्रवादी छन्, भोलि के हुन्छन् कसैले भन्न सक्दैन।
हो
त्यस कारणले म चाहिँ पहिला मुलुक हुनु पर्यो, पहिला नेपाल हुनु पर्यो, नेपालभित्र रहेका सबै नेपालीलाई लिएर हिँड्न सक्ने चाहिँ व्यवस्था हुनु पर्यो।
हो
त्यसमा चाहिँ राज संस्था एउटा सेरेमोनियल राजा रहँदैमा मुलुक चाहिँ विकासबाट पछाडि हट्ने भन्ने विषय होइन। त्यस कारणले मेरो आफ्नो कुरा गर्नुहुन्छ भने सेरेमोनियल राजाको चाहिँ एउटा चाहिँ नवीनतम सहमति गरेर
हो
त्यसमा चाहिँ अब चाहिँ तपाईँको यो चाहिँ यो विध्वंसलाई रोक्नलाई, यो आन्दोलनलाई रोक्नलाई सेरेमोनियलको चाहिँ एउटा चाहिँ कल्पना गरेर त्यसमा चाहिँ अब वीरेन्द्रका सन्तानहरू पनि छोरीपट्टिका सन्तान छन्, ज्ञानेन्द्रको चाहिँ नाति पनि छन्। मैले एउटा खालि उदाहरण मात्रै भनेको, महेन्द्रका छोरा रविन्द्र भन्ने पनि मैले सुनिरहेको छु। त यो एउटा चाहिँ नवीनतम सहमतिबाट चाहिँ यो चाहिँ हिजो हामीले गणतन्त्र स्थापना गर्दाखेरि त्यो चाहिँ नि 240 वर्ष 300 वर्षको राज संस्थाको पनि एउटा के अस्तित्व चाहिँ राख्नुपर्छ भनेर सोचेनौँ। किनभने त्यतिखेर राजा चाहिँ सक्रिय शासनमा भएको हुनाले राजादेखि जनतालाई एकदम वितृष्णा भयो, त्यो स्वाभाविक हो।
भयो,
तर चाहिँ के छ भने अहिले 18 वर्ष यो चाहिँ गणतन्त्र चल्दाखेरि पनि यो गणतन्त्रबाट पनि शान्ति छैन, किनभने यसमा भ्रष्टाचार, आफन्त, आफ्ना मुलाइजा चाहिँ बढ्दै गयो
हो
र प्रशासनिक खर्च पनि अत्यधिक बढ्यो, विकास खर्च कम, प्रशासनिक खर्च धेरै बढ्यो। भनेपछि विकास कहिले अगाडि बढ्छ? प्रशासनिक खर्च कम गरेर विकासी खर्चमा बढी लगानी गर्न सके पो विकास अगाडि बढ्छ त। अनि भ्रष्टाचार चाहिँ न्यूनमा झार्ने, निमिट्याउन त हुँदैन क्यारे, न्यूनमा झार्ने काम गर्न पाए पो त्यो पैसाले चाहिँ विकास हुन्छ। र सबै तल्लो स्तरको जनता जो छन्, सबै जात जाति, सबै वेशभूषाका व्यक्तिहरूले चाहिँ हो अब हामी सुशासन आयो, हामी सुन्नु न, हामी नेपालमै बसेर चाहिँ केही काम गरेर यहीँ उद्यम गरेर चाहिँ विकास गर्न सक्छौँ, आफ्नो चाहिँ रोजीरोटी सञ्चालन गर्न सक्छौँ, या हामी यहाँ उद्यम गरेर पनि हामी विदेशमा चाहिँ व्यवसाय गर्न सक्छौँ भन्ने मान्छेलाई त्यो आशा चाहिँ पलाउन सक्थ्यो, त्यो पलाउन सकेन।
अहिलेका हजुर,
त्यस कारणले
तर सिरमनियलको जुन तपाईँले भन्नुभयो त्यो त कल्पना गर्नु त कता हो कता, तर अहिलेका पृथ्वी सुब्बा गुरुङले के भन्नुभएको छ, राजावादीको आन्दोलनमै नजानु भनेर भनिसक्नु भएको छ।
त्यो त सुन्नु त्यो त सबैले हिजो चाहिँ नि राजा ज्ञानेन्द्रले चाहिँ शासन गर्दाखेरि पनि के अरे हाम्रो राजा हाम्रो देश के प्यारोभन्दा प्यारो छ भन्ने गाना लगाएर चाहिँ गरे होइन।
प्राणभन्दा प्यारो
त्यो बेलामा पनि केही मान्छेहरू राजाका भक्त थिए त केही आन्दोलनकारी थिए होइन, त आन्दोलनले चाहिँ विजय पायो हो कि होइन भनौँ न।
हो पायो।
त अहिले पनि तपाईँको सरकार पक्षले त भन्नै पर्यो नि, यो चाहिँ हामीले चाहिँ यो गणतन्त्र छ, गणतन्त्रको अर्को विकल्प केही हुन सक्दैन चाहिँ भनेर भन्नु पर्यो, त्यो धर्मै हो। त आन्दोलनकारीले पनि के छ भने तपाईँको ढुङ्गामुढा नगरिकन शान्तिपूर्ण तवरले जनतालाई चाहिँ जनताको मन जितेर यहाँ चाहिँ अब सेरेमोनियल चाहिँ राजा राख्ने, सेरेमोनियल किङ राख्ने चाहिँ सम्म आइपुग्नलाई शान्तिपूर्ण तवरले देशलाई नोक्सान नहुने गरिकन नवीनतम सहमतिबाट चाहिँ एउटा मिलन बिन्दुमा पुग्दाखेरि चाहिँ मुलुकलाई पनि शान्ति हुन्छ, विकास पनि अगाडि बढ्छ, सुशासन पनि हुन्छ र यो चाहिँ नेताहरूलाई डर पनि हुनु पऱ्यो क्या।
हो हो।
न जसले जति भ्रष्टाचार गरे पनि केही छैन, जसले जसलाई निकालिदिए पनि केही छैन। त्यस कारणले यसको लागि पनि
तर सेरेमोनियलको रूपमा राज संस्था रह्यो भने 46 पछिको अवस्था त देख्नुहुन्छ होला नि।
होइन। 46 पछि सुन्नु न, 46मा पनि राजाले सुन्नु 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 म त्यही त म तपाईँलाई भन्दै सुन्नु होइन, 46 साल सुन्नु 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 46 साल पछिको राजा पनि कहिलेकाहीँ सक्रिय भएको देखिन्थ्यो होइन।
हेर्नुहोस् त, जुन देशमा भएका कल कारखाना, नदी नाला बेचेकै त्यही समयमा होइन र भने। हेर्नुहोस् त, राजा त थियो नि, राज संस्था त अझै पनि थियो, 62 63 पछि त गएको हो।
उसले चाहिँ पार्लियामेन्टको चाहिँ आदेशलाई चाहिँ पार्लियामेन्टको निर्णयलाई नमानेको भन्ने कुरा कहीँ कहीँ फाटाफुट्टा देखिएको थियो।
हो।
अहिले चाहिँ मलाई लाग्छ राप्रपा नेपाल, राप्रपा र अरू अरू यो धार्मिक सङ्गठनहरूले चाहिँ यो बेलायतको जस्तो, थाइल्यान्डको जस्तो, जापानको जस्तो सेरेमोनियलमा खोजेको हो कि भन्ने मलाई लाग्छ। हाल मेरो कसैसँग सम्पर्क छैन, कसैसँग चाहिँ मेरो चाहिँ ऊ छैन। मैले चाहिँ उनीहरूको चाहिँ आन्दोलनको उनीहरूको चाहिँ जुन भाषणहरू सुन्दाखेरि सायद मलाई त लाग्छ बेलायतको, जापानको, थाइल्यान्डको जस्तो चाहिँ खोजेको हो कि जो पार्लियामेन्टभित्र होइन, पार्लियामेन्टभित्र राजा बस्ने, पार्लियामेन्टले गरेको निर्णय, सरकारले गरेको निर्णय राजाले मान्नुपर्ने।
कस्तो अहिले जुन राष्ट्रपतिको ठाउँमा त्यही राजालाई ल्याएर राख्ने?
राजा भनेको सेरेमोनियल भनेको हामीले चाहिँ जो भित्तामा राखेर चाहिँ टिको लाउँछौँ नि चाहिँ दसैँ दसैँमा, त्यस्तै खोजेको हो। त्यो चाहिँ एउटा के छ भने तपाईँको हाम्रो प्रतीक जुन छ नि हिन्दू धर्मको प्रतीक पनि भयो। फेरि हिन्दू धर्ममा उनीहरू विष्णु भगवान् मैले मान्नुपर्छ भने होइन, फेरि तपाईँहरू फेरि यसैलाई उल्टो पाल्टो भन्नुहुन्छ, त्यो भनेको पनि होइन। तर के छ भने हामी कहाँ चाहिँ परम्परागत रूपमा चाहिँ राजा रहे पनि चाहिँ यदि ऊ चाहिँ कुनै निर्णयमा सहभागी नभइकन पार्लियामेन्ट र सरकारले गरेको निर्णयलाई चाहिँ उसले स्वीकार गरेर त्यसरी बेलायतमा स्वीकार गरेर बसेको छ त ऊ चाहिँ 16वटा देशमा चाहिँ राजा छ, बेलायतको राजा 16वटा देशको राजा छ, त्यो स्वतन्त्र देशको चल्दा चल्दो रहेछ त।
हो।
अस्ट्रेलियाको राजा पनि त्यही बेलायतको राजा हो, न्युजिल्यान्डको राजा पनि बेलायतको राजा हो, त त्यहाँ विकास भएको छ। अर्को देशको राजालाई पनि उनीहरूले राजा मानेर विकास भएको छ, हेड अफ the state.
तर अहिलेको परिस्थितिमा यो हाम्रो देशमा जुन राजा आयो भने देश कायापलट होला त?
सुन्नु, गर्न खोज्दा सुन्नु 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 गर्न खोज्दा हुन्छ, काम गर्ने त जनताले हो नि, काम गर्ने त दलले हो नि, काम गर्ने त सरकारले हो नि, राजाले त केही गर्ने होइन नि त।
हो हो
म गर्न खोज्दा हुँदो रहेछ। अब गर्न नखोजेर सबै मेरै दललाई चाहिँ चाहियो पैसो, मेरै चाहिँ मान्छे मन्त्री हुनु पर्यो, मै नै लुट्नु पर्यो भनेर भन्नुहुन्छ त के काम हुन्छ? जुनसुकै व्यवस्था होस्
हो। यो जुन अहिले जुन यी नेताहरूले लुटेका छन्, यो लुट्ने काम त यी राजाहरूले पनि लुटेकै त थिए नि।
त्यस्ता लुटेको छैन।
हेर्नुहोस् त, देशमा भएका कल कारखानाबाट 51% भन्दा त आफ्नै ढुकुटीमा कुम्ल्याउँथे।
त्यो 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 कल कारखाना राजाले लुटे होइन, त्यो चाहिँ गलत कुरा हो, राजाले लुटे होइन। कल कारखाना चाहिँ एउटा कुरा के छ भने आज चाहिँ तपाईँको एउटा सिमेन्ट फ्याक्ट्री चाहिँ चोभारको सिमेन्ट फ्याक्ट्री बन्द भयो त कतिवटा सिमेन्ट फ्याक्ट्री खुलेको छ, तपाईँले बुझ्नु भएको छ? एउटा जुत्ता कारखाना चाहिँ तपाईँको बाँसबारी जुत्ता कारखाना बन्द भयो, यो यसलाई चाहिँ राष्ट्रियकरण भयो, कतिवटा जुत्ता कारखाना खुलेको छ, तपाईँले हेर्नु भएको छ?
बन्द भयो। हो
यो प्राइभेटाइजेसन हेर्नु भएको छ? नेपाल आफ्नो जुत्ता कम्पनीबाट नेपाल चाहिँ आत्मनिर्भर छ, तपाईँले यो कुरा बुझ्नु भएको छ? खालि चाहिँ हामी के छ भने तपाईँको नेगेटिभ मात्रै नजाउँ क्या, केही कुरा पोजिटिभ पनि छ, तर जति हुनुपर्थ्यो, जति दौड चाहिँ अगाडि विकासको हुनुपर्थ्यो त्यो हुन सकेन।
छ, हुनुपर्थ्यो, सकेन।
यो सत्यको विषय हो। त्यो भ्रष्टाचार जति न्यून हुनुपर्थ्यो त्यो झन् चर्किँदै गयो, झन् बढ्दै गयो।
हो हो
सुशासन जति राम्रोसँग हुनुपर्थ्यो त्यो नभएर अझ बढी हुँदै गयो।
हो
अझ बढी के छ भने भ्रष्टाचार चाहिँ होइन चाहिँ हुँदै गयो। यो चाहिँ दुःख लाग्दो विषय भएको हुनाले अहिले चाहिँ राजसंस्था समर्थकहरूले पनि है
हो। के यसलाई सुदृढ गर्नको लागि चाहिँ राज संस्था नै आवश्यकता?
सुदृढीकरण गर्नु कुरा होइन। एउटा चाहिँ के छ भने नवीनतम सहमति, किनभने त्यो संस्था पनि एउटा चाहिँ के छ भने आजभन्दा 300 वर्ष अगाडिदेखि यो मुलुकलाई चाहिँ नि मुलुकका जनतासँग लड्दै आएको हो नि त।
जनता र राजा नै लडेर यो मुलुक एकत्रित भएको हो नि त, नेपाल भएको हो नि त, नेपाल एकीकरण भएको हो नि त। राजाले मात्रै लडे त होइन नि, राजा पनि तरबार लिएर हिँडेको हो, जनता पनि सँगसँगै हिँडेको, जनता पनि मरे, राजा पनि मर्न थियो, दैव संयोग बाँच्यो।
होइन, हो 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 हो
त्यस कारणले अहिले मैले ज्ञानेन्द्रको चाहिँ कुरा गरेँ होइन है फेरि, तर कुनै बेलामा त्यो संस्थाले त काम त गरेको थियो नि त, एकीकरण त गरे भने एकीकरण गरेको थियो र आज हामी काठमाडौँ मेरो, पोखरा मेरो, होइन, जनकपुर मेरो, लुम्बिनी मेरो भन्छौँ।
हो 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 हो
त्यो पनि त हामीले बुझ्नु पऱ्यो नि। त्यसै कारणले त्यो बुझ्ने भनेर उनीहरूलाई अधिकार दिने भने होइन, फेरि उनीहरू चाहिँ अधिकारविहीन संस्थाको रूपमा चाहिँ त्यो राख्दाखेरि सबैको चित्त बुझ्ने र मुलुकमा फेरि तेस्रो चौथो आन्दोलन नहुने चाहिँ बाट चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हो हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मलाई चाहिँ यसरी यो अहिलेको आन्दोलनको विषयमा चाहिँ बोल्ने मौका दिनुभयो चाहिँ तपाईँहरू चाहिँ आयोजक तपाईँहरूलाई चाहिँ धन्यवाद छ। धन्यवाद।
हस्, धन्यवाद।